कस्तो छ टेस्ट एन्जल? मिठो छ? रोकिएको अवस्थामा छौँ होइन भाइ? यतिखेर चाहिँ मैले प्रश्न सोद्धा केही बिग्रिँदैन।
चक्रपथ चोक।
अनि यो ट्राफिकलाई व्यवस्थापन गर्न चाहिँ के गर्नु पर्ला, भाइको तर्फबाट के छ सुझाव? उहाँ भाइ भन्दै हुनुहुन्छ 50 रुपियाँ 50 रुपियाँ भन्दै हुनुहुन्छ। यो थकाली होटलमा चाहिँ हामीले विशेष गरेर ढिँडो सेट अर्डर गरेका छौँ। ल आजको हाम्रो खाना चाहिँ यस्तो छ, ढिँडो हो, फापरको ढिँडो हो यो। हेलो सेवा अनि नमस्ते साथीहरू, अहिले हामी काठमाडौँमा छौँ र आज काठमाडौँको विशेष गरेर रातिको घुमघाम रहनेछ हाम्रो। र हामी बौद्धतर्फ लागिरहेका छौँ अहिले घुमघामको लागि। र रातिको समय भएकोले गर्दाखेरि काठमाडौँको रातिको चहल पहल गतिविधि वस्तुस्थिति कस्तो हुँदो रहेछ आज हामी निहाल्नेछौँ। ल
अगाडि बस्छु।
त्यो भिडियो पनि बनाउँदै जानुपर्छ है भाइ होइन?
एकजना अगाडि
अनि भाइको शुभ नाम चाहिँ के पर्यो हौ?
मेरो सन्देश तामाङ।
सन्देश तामाङ। यतै काभ्रेतिर?
अँ।
ए
गेट खोल्छु ल।
अँ,
अलिकति मात्रै खोलै।
ड्राइभरहरू त तामाङै मात्रै छन् त हौ। आम्मामामा अँ तेरी भाइ
यो नजिकै भएर होला। सिटी नजिकै भएर हो कि
हो।
हो र, म त कहिले गएको छुइनँ त अनि।
यिनीहरूले अनलाइन हेरिहाल्छ नि।
होटेलहरू त्यता।
तपाईँ बौद्ध कहिले जानुभएको छैन?
होइन, जान्छु कि त कहिले त्यो उस्ती स्टुपातिर। अह, एकचोटि यसो हिँडडुल गरेँ म त।
ए
अनि अब गुरुजी भाइलाई केही कुरो सोध्नु पर्यो।
हजुर।
अब हामी त 4-5 वर्षपछि काठमाडौँ आएको छौँ होइन भाइ?
ए अँ, भन्नु न।
अब काठमाडौँको गतिविधि विशेष गरेर रातिको चाहिँ के कस्तो हुँदो रहेछ, चहल पहल के कस्तो हुँदो रहेछ, हामीलाई चाहिँ एकदम कौतूहलता छ कि, त्यही भएर चाहिँ अब एकछिन बाहिर निस्कौँ भनेर निस्किँदै गरेको भाइ। के छ त हो नि, राति सुरक्षितै हुन्छ नि यहाँनिर?
अँ हुन्छ, सुरक्षित हुन्छ।
त्यस्तो केही छैन नि समस्या त?
जे होस् एप्स इनड्राइभ पठाउबाट, अझ इनड्राइभ भन्दा पनि पठाउ चाहिँ सेफ छ।
ए
किनकि अब इनड्राइभको चाहिँ यहाँ अफिस त छ तर त्यति रेस्पोन्स दिँदैन।
ए
पठाउको चाहिँ तपाईँले अर्को आफ्नो अब केही सामान गाडीमा छुट्यो भने चाहिँ ठ्याक्कै पाउँछ कि।
अँ ए राम्रै हुन्छ।
अरूबाट पठाउ गुगलमा गएर पठाउ अफिसको नम्बर भनिसकेपछि चाहिँ त्यहाँ आउँछ, त्यहाँबाट गएर तुरुन्तै फोन आउँछ।
ए
राम्रो रहेछ
राम्रो छ पठाउ चाहिँ।
सर्भिस त पठाउको त।
इनड्राइभ चाहिँ
अफिस छैन भने
अफिस त छ, खोइ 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 के
इन्सुरेन्सहरू पनि छ नि, पठाउमा छ नि।
छैन। पठाउमा चाहिँ इन्सुरेन्स छ।
छ नि।
अँ, अब हामी हिँड्यो मतलब बाइचान्स
भाइ चाहिँ पठाउको तर्फ हो कि इनड्राइभ हो?
म त पठाउ हो नि त।
पठाउ हो। वकालत गरेको गरेकै के आमामा, ल ठिक छ ठिक छ हो नि त होइन, राम्रो कुरालाई राम्रै पनि भन्नुपर्छ होइन,
कति राम्रो बनाएको छ नि यहाँ।
किनकि इन्सुरेन्स, अब इन्सुरेन्स छैन, केही पनि छैन होइन, त्यत्तिकै
वकालत गर्नुपर्छ नि। हजुर।
अरूमा चाहिँ
ट्याक्स काटिरहेको हुन्छ।
अनि पठाउले इन्सुरेन्स केही गरिदिएको छैन भाइ?
मलाई कपाल यस्तो भयो।
पठाउको त इन्सुरेन्स छ भाइ।
ए ठिक छ ठिक छ।
लगा लगा लगा।
अब हाम्रो एक्सिडेन्ट भयो केही भयो भने
होइन यहाँको त्यो ड्राइभिङहरू हेरेँ होइन भाइ, इन्स्योर त हुनैपर्छ, एकदमै
हजुर। अँ, तर इनड्राइभमा चाहिँ इन्सुरेन्स छैन।
जोखिमपूर्ण लाग्यो क्या मलाई यहाँको ड्राइभिङ।
हजुर, होइन त्यो त
अब क्रसिङहरू अनि अब ड्राइभिङ जहीँ तहीँबाट आइदिने, दायाँबाट पनि आइदिने, बायाँबाट आइदिने, जहीँ तहीँबाट है,
स्मुदी हो यहाँनिर यो जेली
त्यो चाहिँ यस्तो छ भाइ।
चनाखो हुनुपर्ने रहेछ।
त्यो चाहिँ के छ भने यो देश अनुसारको भेष भन्छ नि त्यस्तै हो।
हजुर। अँ हो हो हो
यहाँ चाहिँ अब यस्तो छ,
के भएको?
यहाँ चाहिँ पालो र रुल्स हेऱ्यो भने जहिले पछि हो,
अँ हो।
हो,
भने टाइममा कहिल्यै पुग्दैन।
ल
पेल्नै पर्यो।
अँ
अब भाइ ड्राइभ गरिराख्नु भएको छ, धेरै प्रश्न गर्दिनँ, यो पनि फेरि अलिकति राम्रो कुरा हुँदैन होइन।
भएन होइन, गर्दा त केही हुँदैन।
अब अलिकति
भाइहरू पर्फेक्ट भयो यहाँको।
होइन, मुखले चलाउने होइन, हातले चलाउने।
किनभने ड्राइभरलाई चाहिँ अल्मलाउनु हुँदैन भन्ने कुरा छ नि त, त्यो सही कुरा पनि हो।
अनि यहाँको त अहिले चाहिँ पहिला चाहिँ गाडी देखेर मान्छे तर्सिन्थ्यो, अहिले त मान्छे देखेर गाडी तर्सिनुपर्छ।
अँ भाइ हजुर
आइदिन्छ, हात यसो गरिदिन्छ, गाडी रोक्यो बास।
हजुर हजुर
हात तेर्साएपछि गाडी रोक्यो रे कि।
छक्क परेको म पनि छक्क परेँ हो।
त्यो इन्जिनको सामान हो। म चाहिँ के भन्दा नि इन्जिनको सामान हो, कतिखेर ब्रेक फेल भएर बस्न पनि सक्छ नि।
हो
हो नि, हो त्यो।
जब गाडी रोकेपछि क्रस गर्नुपर्छ, नेपाली चाहिँ के गर्छ भने यहाँ चाहिँ भ्यालीमा चाहिँ टक्क हात यसो गऱ्यो फरर हिँड्छ। त्यो ब्रेक लागेन भने त अनि लाग्ने त कसलाई, उसैलाई।
हात उठाइदिने, गाडी कुदिरहेछ अगाडि आइरहेछ होइन, हात उठाइदिने होइन भाइ?
रोके रोक्छ नरोके हान्छ भन्ने हिसाब के।
अँ
इन्जिनको सामान हो, कुनै बेला नलाग्न नि सक्छ, त्यो लाग्छै भन्ने ग्यारेन्टी पनि छैन ब्रेक त।
हो हो। अनि कति भयो त हौ भाइ गाडी कुदाउनु भएको?
मैले 3 3.5 वर्ष भयो।
ए ल, 3-4 वर्षको अनुभव रहेछ। ल भाइलाई मैले धेरै सोधिनँ है, ल धन्यवाद भाइ, किनभने अब ड्राइभ गरिराख्नु भएको छ, सेफ्टीको हिसाबले पनि।
हस् दाइ, धन्यवाद। होइन, सोद्धा त केही फरक हुँदैन। दिउँसो चाहिँ अलि उ नै हुन्छ,
हजुर हजुर।
यसरी पठाउमा जाने हो।
बेलुका त खाली खाली नै हुन्छ।
बेलुका अलिकति ट्राफिक कमै हुन्छ भाइ?
बेलुका ट्राफिकै हुँदैन दाइ
सालमा यस्तै गर्नु
ए
भनौँ भने।
शीतल भयो नि हौ अघि त
त्यही ठमेलमा ट्राफिक हुने भने ठमेलमा चाहिँ फेरि यस्तो हुन्छ, दिउँसोभन्दा बेलुका भिड हुन्छ।
ए अँ ए अहिले हामी कुन ठाउँमा आइपुग्यौँ भाइ?
यो वसुन्धरा चोक।
वसुन्धरा हो? ए
राति त बस्नु
केही काम गर्नुहुन्छ माइजू चाबेल माइजू
माइजू
हो र।
के
ल, अहिले वसुन्धरा आइपुगिसकिएको छ र भाइले भनिहाल्नुभयो रातिको समयमा चाहिँ ट्राफिक अलिक कमी हुन्छ, हिन्डुल गर्न ड्राइभ गर्न अलिक सहज हुन्छ भन्ने कुरा गर्नुभएको छ।
एम्बुलेन्सै छोडिन्छ।
छोड्नुपर्छ नि त्यसलाई त इमर्जेन्सी।
उठ्छ यार।
रोकिएको अवस्थामा छौँ होइन भाइ? यतिखेर चाहिँ मैले प्रश्न सोद्धा केही बिग्रिँदैन।
चक्रपथ चोक।
अनि यो ट्राफिकलाई व्यवस्थापन गर्न चाहिँ के गर्नु पर्ला भाइको तर्फबाट के छ सुझाव?
यो त दाइ अब प्राइभेट गाडीहरू सिन्डिकेट लाउनुपर्छ।
पक्रेर हामी
सिन्डिकेट लाउनुपर्छ? होइन, ट्राफिक रुल चाहिँ अलिकति स्ट्रिक्टली लागू गर्दाखेरि हुन्छ होला जस्तो लाग्छ मेरो तर्फबाट चाहिँ भाइ।
ऊ यहाँ पक्यो त।
हुँदैन नि दाइ।
हो र?
नेपालमा बाटो चाहिँ
ऊ त हेर्नु पक्रिरहेछ
हजुर।
बाटो सानो छ, साधन धेरै छ कि।
चाबी निकाल्यो
अँ
तपाईँको अब प्राइभेट गाडीहरू आएको आए
पक्रिरहेछ
भुटै निकाल्नु नि।
आएको आए आएको आएछ, जति पनि किन्ने राख्ने एउटै घरमा लगभग मान्छे पछि गाडी होला हुनेको नहुनेको मान्छे पछि बाइक छ।
ए अँ हजुर। यस्तो नि भाइ, अब बाटो साँघुरो भए पनि नि त्यसको स्पिड लिमिट गरिदिने होइन,
कि जोर बिजोर गाडी चलाउनु पर्यो।
जोर बिजोर
स्पिड लिमिट गरिदिने, अब 20को राखिदिँदा 30कोसम्म राख्न सकिन्छ।
त्यो त झन् जाम हुन्छ नि त, सकिँदैन, ठेक्नै
लाइसेन्स। यहाँ त
अँ जाम
सक्दैन गाडी।
हुँदैन होला।
त हुन्छ, हुनसक्छ।
अब ठ्याक्कै अहिले
यता पक्रेको
चिट काट्दैछ
पक्रि चिट काटिदियो त्यसको।
पक्रे
मेरो गयो
त्यही हो, सोरेर जाने भ्याउँदैन बोल्नु त।
ठ्याक्कै यो आमा त्यो बुढोलाई भ्याउँदैन।
अहिले हामी चाबेल एरियामा आइपुग्न आँट्यौँ होइन भाइ?
गोपीकृष्ण, यो गोपीकृष्ण पुल क्रस
होइन भाइ?
गोपीकृष्ण
ए यो फिल्म हल गोपीकृष्ण।
उता गइसक्यो।
ए
अब हामी चार्जर
बेबिलन डिस्को रहेछ होइन?
मैले त मास्क लाउनु बिर्सेछु, बाठो भएर।
यहाँ ब्यागमा छ।
चाबेलदेखि हामी देब्रेतिर मोडिन्छौँ होइन भाइ?
ए
Gopal brother
के अरे नानी?
ट्राफिक रुल्स follow गर्ने हो भने यहीँबाट गाडी फर्काउनु
Gopal brothers अरे।
ए
पर्छ।
Gopal.
हो
find me up and push me hard babe भनेर फेरि त्यहाँ
Life is
स्वर सम्राट दोहोरी साँझ अरे पर
के अरे nothing without money
not nothing without money.
खतरा देखेको।
गाडीको अरे
के लेख्छ लेख्छ।
रातिको समय भए पनि काठमाडौँ चाहिँ निकै झलमल्ल छ, उज्यालो।
यो बत्ती हालिसकेपछि चाहिँ जे होस्
यो बत्ती हाल्यो नि, भर्खर हाल्यो कि
ओ कस्तो दामी हालेछ है यो जति बिचमा
यो
राम्रो गयो।
चोक चोकमा हालेको छ भाइ।
कति 22वटा हो कि कतिवटा चोकमा हालेको।
यो रातिको समयलाई हेर्दाखेरि त काठमाडौँ पनि विदेशी सहर, विकसित सहरभन्दा कम देखिँदैन है।
प्रत्येक पोलमा बत्ती छ क्या अहिले चाहिँ।
अहिले त धेरै नै हो, पहिला यता होइन भाइ?
राम्रो बनाएछ पनि धेरै
अहिले त अब गाडीको लाइनै नबाले नि हिँड्न सक्छ।
बार्डन सिटी
हेलो साथीहरू, अहिले हामी बौद्ध क्षेत्रमा आइपुगिसकेका छौँ। अहिले हामी बौद्धमा प्रवेश गरिसकेका छौँ र आज साथमा छन् भाइ जोन अनि एन्जल, प्रदीप भाइ पनि हुनुहुन्छ।
यो चाहिँ बौद्ध स्तूपा हो र यो बौद्ध स्तूपाको आसपासमा चाहिँ पसलहरू छन्। यसरी विभिन्न सामानहरू बेच्न राखिएको छ। क्युरिएका सामानहरू छन्। यो बौद्ध स्तूपाको वरिपरि हामी पनि परिक्रमा गरिराखेका छौँ। यो रातको समयमा पनि पर्यटकहरू निकै देख्न सकिन्छ अहिले। पसलहरू खुल्ला छन्। मालाहरू हो,
नानी यो के हो? यो किरिङ जस्तो हो।
माने भन्छ यसलाई।
बान्ने क्या, हात बान्ने, हातमा लाग्छ हौ यो।
होइन, यस्तो बान्छ त्यो किरिङहरू हुन्छ नि यस्तो।
के हो र? के हो र? आँखा
यहाँ चाहिँ थाङ्का छ,
नजर लाग्यो भने चाहिँ लगाइदिनु
थाङ्का बिक्री गर्न राखिएको छ यहाँ चाहिँ।
गुम्पा नि छेउमा जस्तो देखिने कि।
अनि जोन, कहिले कहिले यो बौद्धको स्तूपातिर आउने गरेको छौ तिमी?
छैन, म त आउँदिनँ यतातिर,
आउँदैन त्यतै? ए, कहिले कहिले आउँदा हुन्छ, आउने घुम्ने होइन।
म त हिँड्दिनँ त।
यहाँ निर्माण सामग्रीहरू पनि राखिएको छ, इँटाहरू छन्। पक्कै पनि कुनै निर्माण कार्यहरू हुन गइरहेको छ यहाँ। हामी इँटा थुपारेर राखेको देख्न सक्छौँ यहाँ।
उता पनि राम्रो देखेकै छ।
यो स्तूपा क्षेत्रको रात्रिकालीन दृश्य मैले अहिले कैद गरिराखेको छु। रातको समयमा पनि पर्यटकहरू निकै धेरै देख्न सकिन्छ यहाँ। घुइँचो छ, पर्यटकहरू आन्तरिक पर्यटकका साथसाथै बाह्य पर्यटकहरू पनि हामी देख्न सक्छौँ, विदेशी पर्यटकहरू पनि देख्न सक्छौँ यहाँ।
र हामी यहाँ अहिले कतिपय यहाँ घुम्न आउनेहरू चाहिँ इभिनिङ वकमा आएको पनि हुनसक्छ उहाँहरू।
हुन्छ हुन्छ।
के हो, पापड हो?
एक रोल?
के हो यो खास? कस्तो हुन्छ यो एग रोल? अनि एकै छैन, एकैको एग रोल चाखौँ। गुलियो गुलियो हुँदो रहेछ।
कस्तो छ, मिठो छ?
मलाई चाहिँ मन परेन।
एग रोल हो।
Honest review
Thank you.
Test गर त।
मिठै रहेछ।
है।
यो चाहिँ पापड हो।
अब हामीले यति टेस्ट गरिसकेपछि किन्नु पनि पर्छ।
सरी।
कति?
100।
पिस अरे
यो चाहिँ चाइनिज डिस जस्तो छ।
कति? एउटा कि दुइटा पिस? वान र टु पिस 50 टु पिस।
र
5 piece.
भयो, जाउँ जाउँ।
यसका इन्ग्रेडियन्ट्सहरू चाहिँ एग, मिल्क,
मैदा,
मैदा, विट, सुगर, ओइल जस्ता कुराहरूबाट बनाइएको रहेछ। ल, हामीले
Why not calling?
Test पनि गऱ्यौँ र अलिकति सहयोग होस् भनेर खरिद पनि गरिदिउँ। Okay, thank you, bye.
Sorry, भिडियोको लागि।
भिडियो बनाउनु भयो।
ल, अघि भर्खरै किनेर ल्याएको एग रोल चाहिँ सबैजनाले खाइरहेका छन्। कस्तो छ टेस्ट एन्जल? मिठो छ? मिठो छ। यो चाइनिज डिस रहेछ, चाइनिज परिकार रहेछ।
मिठो छ,
गुलियो गुलियो पनि छ होइन?
हेल्दी होला जस्तो लाग्यो। अन्डा, दुध, सुगर
पक्कै पनि हेल्दी हेल्दी होला।
सुगर अनि के
अनि सिसिमा, सिसिमी
अँ सिसिमी भने तिल हौ, तिल, सेतो सेतो तिल।
त्यसले बनेको।
त्यही त, तिल तिल गरेर निल्दाखेरि तिल तिल आउँछ। त्यो तिलको लड्डु जस्तो क्या।
मम्मी, यो क्याफे हो नि त।
छैन,
रुफटप पनि उहाँ छ क्या एउटा।
कस्तो छैन, पाएन फेरि यहाँ पनि।
होइन,
नखाने?
तिलले बनायो।
तँलाई चाहिँ कस्तो कुरा मनपर्छ? कुकुरले हेरिरहेछ।
कुकुरलाई दिउँ। कुकुरलाई पनि खाउँ खाउँ लागेर होला, नजिकै आएको छ, खाँदैछ। भोकाएर आएको रहेछ कुकुर, खाँदैछ। यहाँ चाहिँ अहिले बत्तीहरू बालिएको छ र विशेष गरेर यहाँ चाहिँ पूजा गर्न आउने को लागि भनेर यो बत्ती बालेर राखिएको हो र पूजा गर्न आउनेहरूले यहाँबाट बत्ती किनेर लगेर चाहिँ आफ्नो पूजामा प्रयोग गर्न सक्छन्।
पुरा एक फन्का मार्ने हो।
एक फन्का मारेर हेर्ने अरे।
ए जाउँ न त।
तर रातिको पनि राम्रो अलिक फ्रेस भयो अघिको भन्दा।
रमाइलो छ, एकदम रमाइलो छ। ठिकै छ। यो बौद्ध क्षेत्र भएर होला मान्छेहरू एकदमै शान्त देखिन्छन्, धेरै हो हल्ला पनि छैन।
शान्त पनि छ।
थकाइ लागेमा यहाँ बस्ने ठाउँ पनि छ, बेन्च बनाइएको छ र थकाइ लागेको अवस्थामा यहाँ बस्न सकिन्छ।
दाजु भ्लग बनाउँदै हुनुहुन्छ।
माला बेच्न राखिएको छ यहाँ।
एन्जलले त के भन्छ भनेर
हजुर, र यो चाहिँ बौद्धको गेट हो। अघि हामी यहीँबाट प्रवेश गरेका थियौँ। यहाँ चाहिँ थाङ्का बिक्री गर्न राखिएको छ। यसलाई चाहिँ थाङ्का भनिन्छ। र थाङ्का निशुल्क तालिम दिइने कुरा यहाँनिर एउटा सूचना बोर्ड पनि छ। र थाङ्कालाई प्रमोट गर्नको लागि थाङ्का निर्माण चाहिँ निशुल्क तालिम दिने भनेर यहाँ जानकारी गराइएको छ। र
थाङ्का तालिम
इच्छुकहरू थाङ्का सिक्नको लागि, थाङ्का बनाउन जो जो इच्छुक हुनुहुन्छ निशुल्क रूपमा उहाँहरूले तालिम प्राप्त गर्न सक्नुहुनेछ। र थाङ्का बनाउन सिकिसकेपछि रोजगारीको एउटा बलियो आधार पनि बन्न सक्छ।
यहाँ हेर्न।
खाना मात्रै रहेछ,
ढिँडो रहेछ।
उहाँ भाइ भन्दै हुनुहुन्छ 50 रुपियाँ 50 रुपियाँ भन्दै हुनुहुन्छ।
सस्तो सस्तोमा हजुर, मात्र 50 रुपियाँ।
ल, यी मूर्तिहरू चाहिँ 50 रुपियाँ।
सानो सानो यो सबै सानो मूर्तिहरू चाहिँ 50 रुपियाँमा।
हजुर हजुर,
यो ठुलो ठुलो लानुहुन्छ भने चाहिँ 300 रुपियाँमा।
300। हजुर हजुर,
योहरू चाहिँ 100 100 रुपियाँमा यिनीहरू सबै।
ए हजुर हजुर, म यो पनि देखाइदिन्छु भाइ। यो चाहिँ 100 रुपियाँ गोटा होइन भाइ?
हजुर, 100 रुपियाँ।
ए, अनि यी मसिनाहरू चाहिँ 50 रुपियाँ होइन भाइ?
मसिनाहरू 50 रुपियाँमा, ठुलो माथिको ठुलोको 300 रुपियाँ।
अनि यी माथिका चाहिँ 300 रुपियाँ। ल भाइ, अब यो भिडियो हेरेर पक्कै पनि धेरैभन्दा धेरै ग्राहक आउनुहुनेछ र भाइको व्यापार पनि राम्रो हुनेछ है।
धन्यवाद हजुरलाई।
म यो भ्लगमा यो कुरा राखिदिनेछु होइन, र पक्कै पनि हेरेर आउनुहुनेछ।
हस्, धन्यवाद। हजुर, धन्यवाद हजुरलाई पनि।
हवस् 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 त भाइ। विशेष गरेर बौद्ध धर्मसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ बिक्रीमा राखिएका छन्। मालाहरू छन्, घन्टी, त्यसै गरेर यहाँ मानेहरू पनि छन्। यसरी बौद्ध धर्मसँग सम्बन्धित विभिन्न कुराहरू यहाँ बिक्री गर्न राखिएको छ। यहाँ चाहिँ विदेशीहरूको समूह छ। विदेशी पर्यटकहरू स्तूपा क्षेत्रमा घुम्न आउनुभएको छ। यो रातिको समयमा पनि उहाँहरू समयलाई सदुपयोग गर्दै घुम्न आउनुभएको छ। बेलुकाको खाना खानको लागि, डिनरको लागि चाहिँ यो थाक्खोला थकालीमा आएका छौँ।
जहिले थकाली खोज्दा खोज्दा एक राउन्ड माऱ्यो फेरि भेटायो।
क्राउडमा गएँ, भरे घुमेर ल्याएको गाडीमा मैले भनेको ठाउँमा।
थाक्खोला थकाली किचन बौद्ध।
टप फ्लोर हो।
हामी सिँढी उक्लिँदै सबैभन्दा माथिल्लो तलामा जाँदैछौँ। अहिले हामी चाहिँ थाक्खोला थकाली होटलमा छौँ। अब यो थकाली होटलमा चाहिँ हामीले विशेष गरेर ढिँडो अर्डर गरेका छौँ, ढिँडो सेट अर्डर गरेका छौँ र नेपाल आएर ढिँडो खाइएन भने त फेरि त्यति गजब नहोला भनेर आज हामीले ढिँडो खाने योजना गरेर चाहिँ ढिँडो अर्डर गरेका छौँ। यो थाक्खोला थकाली होटलको माथिको तलाबाट चाहिँ देखिने भ्यू हो यो। ठिक्क यहाँ अगाडि चाहिँ स्काफोल्डिङ छ र यो स्काफोल्डिङले अलिकति अगाडिको दृश्यलाई चाहिँ अवरोध गरे जस्तो देखिन्छ। ठिकै छ तैपनि।
थकाली अनि
अहिले चाहिँ हामी यो
त्यसपछि अनि one curry, fish curry small
थाक्खोला थकालीमा चाहिँ menu हेरिराखेका छौँ र हामीले के के अर्डर गर्दैछौँ अहिले?
तिनवटा चिकन खाना चाहिँ
स्पेसल चिकन ढेँडो सेट र
ढेँडो सेट तिनवटा चिकनमा सबै तिनवटा खाना, ढेँडो अनि एउटा चाहिँ स्मल बोल उयो फिस।
Extra fish, extra fish.
स्मलमा है।
होइन, मलाई त त्यो फिस करीसँग हुँदैन के छ यो त
के हुँदैन खाना।
ल आजको हाम्रो खाना चाहिँ यस्तो छ,
सिस्नो जस्तो छ।
जान्छु।
ढिँडो हो, फापरको ढिँडो हो यो।
भाइ
तपाईँ र म चिकन खानु त्यहाँ हटिदिनुहोस् है म।
यो चाहिँ थकाली सेट हो।
भाइ यो के हो? यो दाल दाल हो। म त सिस्नो जस्तो लाग्यो, सिस्नो जस्तो लाग्यो।
सिस्नो जस्तो लाग्यो अरे। सुरु गरौँ है।
लु दाजु, हामी खायौँ है।
थाक्खोलाको स्वाद कस्तो रहेछ ल चाखौँ है त।
एन्जल,
जोन बाबु, अनि आज हामीले यो थकाली खाना जुन थाक्खोला थकाली होटलमा थकाली सेट खाना खायौँ, हामीले ढिँडो सेट पनि खायौँ होइन,
हजुर
हजुर,
खाना सेट पनि खायौँ। र यहाँको खाना चाहिँ कस्तो लाग्यो? यहाँ पस्किएका खानाहरू कस्तो लाग्यो भाइलाई?
मिठै छ, मिठो त, तर मासु चाहिँ अलिक चाम्रो थियो।
मिठै लाग्यो? मासु चाहिँ अलिक चाम्रो भयो।
अरू चाहिँ मिठो, दाल चाहिँ साह्रो दामी थियो फेरि।
ए सबैभन्दा मिठो चाहिँ के लाग्यो भाइलाई?
दाल चाहिँ दाल दामी थियो, दाल
दाल दामी थियो है, बेस्ट। ल अरू कुरा पनि राम्रै थियो होइन?
दामी ल। अरू सबै मिठो थियो, मासु अलिक चाम्रो हो।
अनि यता हाम्रो ज्ञानुजीलाई चाहिँ
म त कति वर्षमा खाएको, साह्रै मिठो भयो।
धेरै मिठो लाग्यो है। समग्र रूपमा धेरै मिठो भयो, मिठो भयो।
सबै मिठो। मै त झन् साह्रै मिठो।
ल उता हाम्रो एन्जल नानीलाई कस्तो लाग्यो त? म त खाना धेर खाँदिनँ भन्थिन्, आज त अलिक खाना खाएको पनि देखियो।
एक थालै उडाइ।
मिठो भयो क्या हो?
मिठै थियो।
मिठो थियो?
हजुर।
सबैभन्दा मिठो चाहिँ के लाग्यो त?
अचार।
अचार। अचारमा चाहिँ कुन चाहिँ अचार मिठो लाग्यो त?
के
गुन्द्रुकको कि
होइन, त्यो
टमाटर।
टमाटरको?
तिल र टमाटर होला है। होइन, बदाम होला।
ए ल
अँ, बदामको अचार।
बदामको चाहिँ होइन।
ल, तिम्रो फेभरेट चाहिँ अचारै हो कि क्या हो जता पनि है?
होइन।
होइन? ल अनि हाम्रो प्रदीप भाइलाई आज फापरको ढिँडो खाइयो धेरै दिनपछि होइन? धेरै दिनभन्दा पनि धेरै समयपछि।
हो नि दाजु, धेरै समय म त बेला मौका बनाएर पनि खानु खान्छु त।
अनि ए खानुहुन्छ भाइले? यहाँको चाहिँ कस्तो लाग्यो भाइलाई?
मिठो दाजु यहाँको त
राम्रो है? समग्रमा सबै कुरा राम्रै थियो।
सबै कुरा खानेकुराहरू मिठो।
अब हामीले राम्रोलाई राम्रै भन्नुपर्छ होइन, किनभने अरू पनि ग्राहकहरू आएर यस्तो राम्रो कुरा खान पाउन्, हाम्रो पनि त्यही शुभेच्छा छ होइन।
मिठो खानेकुराहरू।
हजुर।
ठाउँको नाम भनिदिनु नि, बौद्ध थाक्खोला।
थाक खोला, थाक खोला,
यो बौद्ध स्थित थाक्खोला थकाली होइन तपाईँ?
थाक खोला थकाली रुपटप,
थाक्खोला थकाली।
दाल चाहिँ दामी थियो दाल।
रुपटप होइन भनिन्छ,
उयो यस्तो देखाउनु।
रुपटप रेस्टुरेन्ट।
र मैले यति गरिदिएपछि सबैले थाहा पाइहाल्नुहुन्छ, यो बौद्ध स्तूपाको अगाडि नै रहेको
हजुर।
मै पनि मिठो।
थाक्खोला थकाली।
मैले खाएँ मै।
यो थाक्खोला थकाली होटलमा खाना खाएर अब हामी निस्किँदैछौँ। र अहिले बाहिरको चहलपहल एकदमै सामान्य भइसकेको छ, मानिसहरू निकै कम देखिन्छन्। यसलाई चाहिँ माने भनिन्छ र बौद्ध धर्ममा आस्था राख्ने बौद्ध मार्गीहरूले चाहिँ यसलाई यसरी घुमाउने गर्नुहुन्छ। अझै पनि घुम्न आउनेहरू देख्न सकिन्छ, कतिपय मानेहरू घुमाउँदै आउँदै हुनुहुन्छ।
अहिले पसल भने चाहिँ सबै बन्द भइसकेका छन्। अघिसम्म खुलै थिए पसलहरू। पसलहरू चाहिँ सबैजसो बन्द भइसकेका छन्। तर घुम्न आउने पर्यटकहरू भने चाहिँ फाटाफुट्ट हामी देख्न सक्छौँ, अहिले पनि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ एउटा पसल खुलै रहेछ अहिलेसम्म, थाङ्काको पसल। यो स्तूपामा सजाइएको जुन पताका छ, ध्वजा पताका, यसले पनि यो स्तूपालाई एकदमै विशिष्ट बनाएको छ। अब हामी घर फर्कने तर्खरमा छौँ। बौद्ध स्तूपाको घुमघाम र खानपिन सकेर अब हामी बाहिर निस्किँदैछौँ। र यो जुन प्रवेशद्वार छ अगाडि, यो प्रवेशद्वार भएर नै हामी अघि भित्र आएका थियौँ र अहिले फेरि यही प्रवेशद्वारबाट हामी बाहिर जाँदैछौँ।